नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आजको शनिबार हामी समय सन्दर्भ कार्यक्रममा नेपाली चलचित्रका विषयमा कुराकानी गर्दैछौँ। खास गरी पछिल्लो समय नेपालमा सामाजिक विषयमा आधारित चलचित्रहरू निर्माण गर्ने क्रम बढेको छ। सामाजिक इस्युहरूमा चलचित्र निर्माताहरूले आफ्ना कुरा राख्ने गरेका छन्, निर्देशकहरूले आफ्ना कुरा भन्ने गरेका छन्, तर ती कुरा चाहिँ समाजका कुरा हुन्। कुनै समय बजार केन्द्रित मात्रै फिल्म थियो। त्यो बजार केन्द्रित भनेको क्षणिक बजारको पैसाको आनन्द पनि लिन, अरू मनोरञ्जन दिनका लागि पनि चलचित्रहरू बन्ने गर्थे। तिनलाई विभिन्न विधा नाम पनि दिइयो। तर अहिले ठ्याक्कै सामाजिक परिवेशमा चलचित्रहरू बन्ने क्रम बढ्दै गएको छ। आज हामी नेपाली चलचित्रमा सामाजिक कथा प्रवाह गरेर अथवा सामाजिक कथा प्रस्तुत गरेर निकै धेरै चर्चा कमाइसक्नुभएका निर्देशकसँग कुराकानी गर्दैछौँ। चलचित्र झोला बनाउनुभएका निर्देशक यादव भट्टराई, उहाँले त्यो सामाजिक परिवेशमा कुनै समयको सामाजिक परिवेशमा आधारित कथामा चलचित्र बनाउनु भएको थियो। त्यसपछि फेरि दाइजो प्रथामा आधारित भोर भन्ने फिल्म बनाउनु भयो, चलचित्र बनाउनु भयो। त्यसपछि अहिले पनि उहाँले यस्तै एउटा सामाजिक कथामा आधारित चलचित्र बनाउँदै हुनुहुन्छ, तर त्यो अलिकति मोडर्न टाइपको हुनेछ। स्टोरी अथवा समाजको व्यथा अलिकति नयाँ प्रविधिले कस्तो असर गरिरहेको छ समाजलाई भन्ने विषयमा केन्द्रित गरेर उहाँले चलचित्र बनाउनु भएको छ। यो उहाँले भन्नुभएको छ। चलचित्र आएपछि त्यहाँको कथा कस्तो छ त्यो बल्ल थाहा हुनेछ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि हाम्रो स्टुडियोमा यादव भट्टराई आइसक्नुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद रवि।
ब्याकग्राउन्ड ठिकै भने मैले, यो मिल्यो?
यो हजुर, त्यही देखिन्छ, त्यही किसिमको प्रतिक्रिया पाएको छु मैले।
हजुर हजुर। अहिले चाहिँ तपाईँको झोला र भोरपछि झिल्को भन्ने फिल्म आउँदैछ।
हजुर हजुर
यो झिल्को कति खतरनाक हुन्छ भन्ने कुरा हामीले थाहा पाएका छौँ, किनभने यो झिल्को आगोको झिल्को हो, यसले वन डढाउन सक्छ अथवा घर डढाउन सक्छ। फिल्मको झिल्को चाहिँ अथवा फिल्ममा यो झिल्को भन्ने शब्द प्रयोग गरेर टाइटल राख्नुभयो।
हजुर।
यसको स्टोरी सम्भवतः अघि मैले सेयर गरेकै हो, तर यसले चाहिँ के के जलाउँछ?
यो वास्तवमा यो झिल्को चाहिँ मानवता जलाउने झिल्को देखिरहेछ अहिले। यो डिजिटल एडिक्सनको कारणले गर्दा हामीले चलचित्रमा झिल्कोलाई बिम्बको रूपमा प्रयोग गरेका छौँ। यो आधुनिक झिल्को हो। यदि यसलाई तिमीले सकारात्मक रूपमा प्रयोग गर्यौ भने यो संसारलाई स्वर्ग यही प्रविधिले बनाइरहेछ। तर यसलाई तिमीले एउटा एडिक्सनको रूपमा प्रयोग गर्यौ र आफूलाई चाहिँ यसमा एडिक्टेड बनायो भने तिमी आफू समाप्त हुन्छौ। यो त्यति खतरनाक झिल्को हो। यो तिमीले हेर्दा जति शक्तिशाली देख्छौ यसलाई, मोबाइल, इन्टरनेट र डिजिटल वर्ल्ड जुन छ त्यो अत्यन्त शक्तिशाली छ। शक्तिशालीको अर्थ यो हो कि त्यसलाई चलाउनको लागि त्यो चलाउने मान्छेको विवेक पनि त्यही किसिमको हुनुपर्छ। यो त एउटा मान्यता हो। जस्तो कुनै पनि जटिल प्रविधि छ भने त्यो प्रविधिलाई चलाउनको लागि त्यही किसिमको चेतना स्तर, ट्रेनिङ, प्रशिक्षण, सचेतना, त्यो दुरुपयोग भयो भने त्यो कति खतरनाक हुन सक्छ भन्ने कुरा पनि त सँगसँगै जोडिएर आउला नि त। हामीले त्यो विषयमा बहस भइरहेछ, तर त्यो हामीलाई सुरुदेखि नै त्यो कुराहरू राख्नु पर्थ्यो। मोबाइलको यो प्रभाव रहन्छ, यसको बढी प्रयोगले, सही प्रयोगले तिमीलाई तिम्रो जीवनलाई एउटा स्वर्ग बनाइन्छ, आनन्ददायी बनाउँछ। तर यसमाथिको तिम्रो एडिक्सनले, नसापनले तिमीलाई समाप्त बनाउँछ भन्ने कुरा त राख्नु पर्थ्यो नि। अहिले त्यो आवाज उठिरहेको छ, तर शक्तिशाली रूपमा त्यो आवाजको उठान हुन सकेन। त्यसकारण यो आधुनिक झिल्को, डिजिटल एडिक्सन, डिजिटल झिल्कोलाई चाहिँ फिल गर्ने गरी हामीले आफ्नो जीवनमा यसलाई आफ्नो जीवनकोलाई चाहिँ सहज बनाउनको लागि प्रयोग गर्नुपर्छ भन्ने चेत र हामी फँसिरहेका छौँ है। त्यसमा पनि सबभन्दा खतरनाक रूपमा अहिले बालबालिकाहरू त्यसको गम्भीर शिकार भइरहेका छन्। त्यो संवेदनशीलतालाई हामीले चलचित्रमा एउटा आजकै समाजलाई उतार्ने गरी आज मान्छेले त्यो एडिक्सनमा फँसेपछि एक्सट्रिम रूपमा कुन सङ्घर्ष गर्नुपर्छ, त्यसले कुन किसिमको चाहिँ उसको पारिवारिक, सामाजिक, आर्थिक र आफ्नो जीवन कसरी तहस नहस बनाइरहेको छ,
स्टोरी झिल्कोमा छ।
हामीले भन्छौँ।
यो आधुनिक प्रविधियुक्त अथवा डिजिटल डिभाइसहरू अथवा प्लेटफर्महरू प्रयोग गर्दाखेरिको खतरनाक परिणाम देखाउने फिल्म हो झिल्को।
अवश्य पनि।
ए होइन त, वैशाखको 19 गते तपाईँहरूले यो पहिला पनि एक फेर घोषणा गरेर सर्नु
19 गते वैशाख पुस 5 गते गरेका थियौँ, तर हाम्रो पिक्चरको तयारी केही समय लाग्नुपर्ने, अलिकति मनन गर्नुपर्ने भएको हुनाले, किनभने यो पिक्चर एउटा अत्यन्त जिम्मेवार भएर निर्माण गरिएको चलचित्र छ। यसले साइन्टिफिक कजहरूलाई पनि खोजेको छ। यसले त्यो पारिवारिक व्यवहारिक जीवनमा अभिभावकलाई, एउटा बच्चाहरूलाई, बालबालिकालाई, विद्यालयलाई, समाजलाई त्यसले के इम्प्याक्ट पारिरहेको छ त गम्भीर रूपमा हामी नजानिकन कसरी फँसिरहेका छौँ भन्ने कुरालाई चाहिँ भन्नुपर्ने भएको हुनाले अलि हामीले संवेदनशील रूपमा लिएर त्यसलाई पिक्चरलाई एउटा लेभलमा अझ उठाउन समय केही लिएर निर्माण गरेका छौँ र अहिले हामीले बनाइरहेको अब अन्तिम चरणमा छौँ हामी चलचित्रको। तर के भने सबभन्दा ठुलो कुरो के देखेको छ भने नेपाली चलचित्र बनाइसकेपछि त्यो व्यावसायिक पनि हुनुपर्छ, व्यावसायिक नै हुनुपर्छ। र हामीले व्यावसायिक हुनको लागि त्यसलाई हामी जस्तो यस्तो अब संवेदनशील विषयमा पिक्चर बनाएका छौँ। मोबाइल र डिजिटल एडिक्सन जो हामीले एकदमै एक्सेप्ट गरेको छ, एकदमै इन्टरनलाइज गरेको छ, त्यो माथि प्रश्न उठाएर चलचित्र निर्माण गरिरहँदाखेरि त्यो किसिमको इस्युलाई चाहिँ हामीले बढी जोड्नु उठाउनु पर्ने आवश्यकता महसुस देखेका छौँ र हामी त्यो मुभमेन्टमा छौँ। अब यो डिजिटल एडिक्सनमाथि हामीले त्यो मुभमेन्टमा पूर्वमा गएर मैले 8-10 ठाउँ स्कुलमा कलेजमा गएर पनि क्लास लिएँ। डिजिटल एडिक्सन, त्यसको प्रभाव र त्यसले हामी किन कसरी फँसिरहेका छौँ र कसरी मुक्त हुन सक्छौँ र भन्ने खालको, त्यो प्रति कसरी विद्रोह गर्न सक्छौँ, विद्रोह किन गर्न जरुरी छ भन्ने खालको म्यासेज दिएका प्रोग्राम पनि गरेँ मैले। त्यसले चाहिँ के देखियो भनेदेखि वास्तवमा मोबाइल एडिक्सनमा फँसिसकेका छौँ भन्ने कुरो मान्छेले थाहा छैन, कतिपयलाई थाहा भएर पनि अब त्यो कसरी निस्किने भन्ने कुराको छटपटाहट पनि देखेँ मैले।
तर अहिले चाहिँ छ नि प्रविधिको उच्चतम सदुपयोग गर्ने कुरा र योसँग अझ अहिले त त्योभन्दा पनि उच्चतम प्रविधियुक्त एआईको कुरा पनि संसारभरि आइसक्यो, प्रयोग गर्नेहरूको सङ्ख्या पनि बढिरहेको छ। धेरैले एआईलाई जोडेर आफ्नो जब नै सङ्कटमा पर्ने हो कि भन्ने चिन्ता व्यक्त गरिरहँदा कतिपयले यसलाई सही सदुपयोग गर्नुपर्छ, यो प्रविधिको नयाँ उपहार हो। अनि यो सँगै डिजिटल उपकरणहरू, डिभाइस अथवा प्लेटफर्महरू यी सबै हाम्रा जीवनका एकदमै गजब उपहारहरू हुन्, तिनलाई प्रयोग गर्नुपर्छ भन्ने खालले, यिनलाई इन्करेज गर्ने खालले छलफल बहसहरू भइरहेका छन्। तपाईँले डिजिटल एडिक्सन भनेर यो सदुपयोग गर्ने कुरालाई पनि निरुत्साहन गर्न खोज्नु भएको छ कि भनेर प्रश्न गर्यो भने
होइन, यो यसरी बुझौँ, मैले त्यही भएर त आगोको उदाहरण दिएँ। झिल्को किन भने त अब तपाईँ एकदम क्लियर हुनुहोस् है, हामी मिनिमम उसमा के बुझौँ भने बेसिक लाइनमा आगोलाई विवेकपूर्ण रूपमा प्रयोग गर्ने प्राणीहरूमा मान्छे मात्रै हो। आगोबाट यदि फाइदा लिएको छ भने यो संसारमा प्रकृतिमा यत्रो धेरै प्राणीहरू छन्, जीवजन्तुहरू छन्, तर त्यसमा आगोलाई एकदमै सही सदीको प्रयोग गरेर जीवनलाई सरल बनाएको छ मान्छेले मात्रै होइन, पशुले किन गर्न सकेन प्रश्न।
मान्छेले मात्र।
अर्को कुरो चाहिँ के भने हामीले त्यही भएर त यदि तिमी आगोको झिल्कोबाट तिमी आफ्नो जीवनलाई आनन्द दिइरहेछौ, बाँच्न सहज भइरहेछ, तर त्यही खतरनाक भयो भने अमेरिकाको लस एन्जलसलाई हेर्नु न, पछिल्लोचोटिको उदाहरण, त्यसका प्रविधि विकास सम्पत्ति सारा के थिएन उसँग, त्यस्तो शक्तिशाली राष्ट्र त विवश भएर चाहिँ हेर्नु पर्यो भने त्यस्तै हो आजको यो प्रविधिहरू भनेको चाहिँ त्यसलाई विवेकपूर्ण रूपमा प्रयोग गर्नुभयो भने त्यसले स्वर्ग दिन्छ। आज म अहिले पनि छलफल गरिरहेको छु एउटा टिमसँग एआईबाट फिल्म बनाउने भनेर, बहुत गम्भीर कुरो गर्दैछु तपाईँलाई। कस्तो फिल्म बनाउने त हामीले? यो देशको हिमाल हामीले एआईबाट देखाउने कि रियल खिच्ने? जङ्गबहादुरको कथा बनाउनु पर्यो भने हामीलाई स्टुडियो बनाउन गाह्रो हुन्छ, तर जङ्गबहादुरको कथा भन्नको लागि तपाईँले एआईबाट सक्नुहुन्छ। सुन्नुहोस्, प्रयोग गर्नु पर्यो, त्यो विवेकपूर्ण रूपमा त्यसको प्रयोग हुनु पर्यो। त्यो त दिएको छ नि, किन प्रविधिको त प्रविधिसँग त त्यसैले त स्वर्ग बनाइरहेछ त। तपाईँ जे कल्पना गर्नुहुन्छ अब तपाईँ आफ्नो अगाडि भिजुअलमा ल्याउनुहुन्छ, तर त्यसमा तपाईँ कुन अवस्थासम्म मात्रै त्यसलाई अहिले इन्जोय गर्न सक्नुहुन्छ जब तपाईँ नेचुरल भइराख्नुहुन्छ। नेचुरलपन त तपाईँको परिचय हो। तपाईँ जब नेचरबाट डिस्टेन्स हुनुहुन्छ भने तपाईँ फिजिकली, इमोसनली, साइकोलोजी होइन, तपाईँ ड्यामेज हुनुहुन्छ।
प्रकृति त छँदैछ। तर तपाईँ त्यही भएर त्यो अवस्थामा चाहिँ तपाईँ नेचुरल अवस्थामा बस्नुहुन्छ, त्यो प्रविधिको सही सदुपयोग गर्न सक्नुहुन्छ। तपाईँ त्यसैभित्र फस्नुभयो र भर्चुअल संसारलाई नै सबै संसार मान्न थाल्नुभयो भने र तपाईँ प्रकृतिसँग, नेचरसँग, इन्डिभिजुअल इन्टरेक्सनसँग तपाईँ विमुख हुनुभयो भने परिवारको अर्थ के, समाजको अर्थ के, राष्ट्रको अर्थ के र त्यो मानवताको अर्थ के? जो मान्छे एक्लै बसेर चाहिँ जीवन बिताउँछु भन्यो भने तपाईँलाई म भन्छु, हामीलाई हाम्रो धर्मशास्त्रले के भनेको छ भने परमात्मा एक्लै रहनुभयो, बुझ्नुहोस् सुन्नुहोस्, एक्लै हुनुभयो र मजा भएन, गेम खेल हेर्नु पर्यो, राम्रो र नराम्रोको खेल के हुन्छ भनेर चाहिँ यो संसारको रचना गरिएको भनिएको छ भने तपाईँ प्रविधिबाट त्यतिसम्म फस्नुभयो, तपाईँ एक्लै हुनुहुन्छ र एक्लै बाँच्नुहुन्छ भने त परमात्माले जुन सोचले उसलाई त बोर लाग्यो भने हामी के होला? त्यही भएर त मान्छे अब यो सबै प्रविधिको उच्चतम प्रयोग गरिसकेपछि मान्छे मृत्यु देख्छ भनेकै छ। अब मान्छे छोटो समयमा संसार हेरिसके बुझिसके भनेर फ्रस्ट्रेट भएर बैरागिएर ऊ भर्चुअली नै उसले रियलिस्टिक सम्झेर मान्छेले जीवनबाट विरक्तिने अवस्था बन्छ, त्यो एउटा निराशाको चरम अवस्था बन्छ नै। किनभने ऊ त नेचर हो नि, हामी नेचरले निर्माण भएका हौँ, त्यसको एउटा स्वभाव छ, एउटा इन्जिनियरिङ छ शरीरभित्र भने त्यो शरीरभित्र त त्यसलाई त त्यो नेचरसँगै इन्जोय गर भनेको छ नि त। तँलाई साथी चाहिन्छ बाबा, परमात्मालाई त एक्लै भएर मजा आएन र साथी बनाइरहेछ। तपाईँ एक्लै बसेर चाहिँ आनन्द लिन्छु भन्नु भनेको हो त्यो प्रकृति र जो जसले रचना गरो, हामी विश्वास गर्दैनौँ, छोडिदिनु, प्रकृतिलाई सम्झिनुहोस् ल, परमात्मालाई तपाईँ विश्वास गर्नुहुन्न केही छैन, तर प्रकृतिले त, प्रकृति भनेको त प्रकृतिसँगै छ नि त। हामी मर्निङ वाक हिँडिरहेछौँ होइन, शरीर अस्वस्थ भयो भनेर नेचरसँग जानुपर्छ भन्ने चेतना पनि छ होइन, नेचरसँगै जाँदा चाहिँ आनन्द हुन्छ है, शरीरको स्वाभाविक अवस्थामा पुग्छ भन्ने कुरो थाहा पनि छ, तर हामी हिँड्न सकेका छैनौँ। किनभने हामी एक किसिमले तपाईँ सत्य कुरो पनि हो भन्ने कुरो पनि क्लियर हुनुहुन्छ, त्यो एडप्ट गर्यो भने म सुखी हुन्छु, आनन्दको हुन्छु भन्ने पनि छ। तर तपाईँ अहिले के छ भने तपाईँ तर त्यो कुरो व्यवहारमा आफू लागू गर्न सक्नुहुन्न। यदि सत्य कुरो पनि तपाईँ व्यवहारमा लागू गर्न सक्नुहुन्न आफ्नै फाइदाको लागि पनि भने तपाईँ के मानसिक रूपमा रोगी त हुनुहुन्न? प्रश्न गर्ने बेला आएको छ। र प्रविधिले सुन्नुहोस्, प्रविधिले सबभन्दा खतरनाक अवस्थामा पुर्याएको छ र एआईकोलाई हामीले डिस्टेन्स राखेर परबाट हेर्ने हो, त्यहाँभित्र प्रयोग गर्ने होइन, भर्चुअली संसारलाई परैबाट हेर्ने हो, नेचुरली बसेर त्यही किसिमको म्यासेज छ।
ठिक छ, हजुर,
त्यो के भने त्यसले बहुत ठुलो खेला देखाउँछ, त्यो खेला हेर्नको लागि चाहिँ अलिक परै बसेर हेर्ने हो।
ठिक छ। जस तपाईँहरूले बनाउन लागेको यो डिजिटल एडिक्सन अथवा झिल्को फिल्म चाहिँ जनचेतनामूलक अथवा शिक्षामूलक पनि हो भन्ने बुझ्नु पऱ्यो होइन? त्यहाँनिर पीडा तपाईँहरूले स्टोरी पीडाको टेलिङ भइरहेको छ होला सम्भवतः।
अब यसो छ,
अब यो चाहिँ तपाईँहरूले समाजलाई शिक्षा पनि यो फिल्मले केही न केही शिक्षा दिन्छ, समाजलाई सुधार छ अथवा राम्रो बाटोमा हिँडाउन कोसिस गर्छ अथवा झकझकाउँछ भन्ने ठान्नुहुन्छ, त्यही हो त कुरा?
यसो हो हजुर हो। अब यसले यसको चाहिँ कुरो के हो भने नि, फिल्म हाम्रो व्यावसायिक फिल्म हो।
हजुर हो। अब यसमा चाहिँ यति भइसकेपछि अब व्यवसायको कुरा गरौँ, यसलाई त व्यावसायिक पनि बनाउनु पर्यो। शिक्षामूलक भनेपछि अथवा कसैलाई केही उपदेश दिने अथवा सिकाउने गरेर आउने फिल्महरू चाहिँ व्यावसायिक हुन धेरै नै अलि बढी सङ्घर्ष गर्नुपर्छ। विगतका इतिहासहरू अथवा विगतका फिल्महरूले देखाएको पनि त्यस्तो हो होइन?
होइन, मैले एउटा कुरा चाहिँ के चाहिँ क्लियरली गर्न चाहन्छु भने यो उपदेश दिने फिल्म होइन, यो कुनै शिक्षा दिने फिल्म होइन। एकदम क्लियर हुनुहोस्, हामीले यो गर ऊ गर केही भनेको छैनौँ। हामीले के भने यो यति शक्तिशाली कथा हो नि, यो यति शक्तिशाली हो नि, मान्छेको अन्तर्द्वन्द्वभित्रको, मान्छेको परिवारभित्रको। आज बच्चाहरूले मोबाइल चलाएर चाहिँ राम्रो पढेन, मैले त्यो पूर्वाञ्चलतिर जाँदाखेरि अहिले पनि रिसर्चमा जति पनि ठाउँमा गएँ यति धेरै कम्प्लेन छ कि त्यो स्कुलमा गइरहेछ कम्प्लेन, पढाइ बिगारो भन्दै।
तपाईँको यो डकुमेन्ट्री टाइपको हो कि फिक्सन हो?
होइन, फिचर एकदम यसमा के छ भने कथानक छ, एउटा परिवारको कथा हो एकदम।
फिक्सन हो
यो चाइल्ड साइकोलोजीमा सुन्नुहोस्, यसको मुख्य पात्र भनेकै को हो भने त्यो निर्दोष बच्चा हो। सुन्नुहोस्, हामीले बुझ्नुपर्ने कुरो, किन उसले त मोबाइल आफूले किन्न सक्ने मान्छे पनि होइन, होइन, चलाउन सक्ने हैसियत पनि होइन। नेट जोड्ने, मोबाइल जोड्ने, चलाउन दिने, हातमा दिने त अभिभावकै हो।
होइन, अरूले
र त्यो अभिभावकले किन त्यसो गरिरहेछ भने उसले आफू त्यो बच्चाको जिम्मेवारीबाट मुक्त हुन, कमजोर हुन, उसको हेडेक नसुन्नको लागि, उसले गनगन नगरोस् भन्नको लागि उसले बच्चालाई दिइरहेछ। नभए 2 वर्षसम्मको बच्चालाई अमेरिकन यो पेडियाट्रिक सोसाइटी अफ अमेरिकाले चाहिँ के भनेको छ भने 2 वर्षसम्मको बच्चालाई मोबाइल छुन पनि नदिनु भनेको छ। यो छुँदा पनि तपाईँको 50% इनर्जी चाहिँ डाउन हुन्छ बोक्ने बित्तिकै। त्यो मैले प्रयोग गरेर हेरेको छु। भनेदेखि त्यो बच्चालाई हामीले दिएका छौँ भनेदेखि त्यो बच्चालाई उसको शारीरिक र मानसिक विकासमै अवरुद्ध गरिरहेको छौँ हामीले। अझ मोबाइललाई, बच्चालाई मोबाइल देखाएर भात खुवाइराखेका छौँ। उसले बच्चाले के खाँदैछु भन्ने स्वाद पनि थाहा छैन, त्यो के खाएँ भन्ने कुरो पनि थाहा छैन, उसलाई कति खानुपर्छ मात्रा भन्ने पनि थाहा छैन। उसले मोबाइल हेर्नु फेरि त्यसमा ध्यान दिएर खाइरहेछ। त्यो बच्चाको विकास बिजोग छ। त्यसले के गर्यो भन्दा बच्चा सबभन्दा बढी पीडित भयो र यो बच्चाको कथा हो। र त्यो बच्चा पीडित भइसक्यो, बच्चा त्यो गम्भीर रूपमा फसेपछि जो आफैले फसाएको बच्चा छ नि, त्यो परिवारले, त्यो अभिभावकले के सङ्घर्ष गर्नुपर्छ त? त्यो बहुत प्याथेटिकली एकदम दर्दनाक आजको कथा हो। र यो के हो भने यसको चाहिँ यो मोबाइल चाहिँ ब्याकग्राउन्ड मात्रै हो होइन, तर हाम्रो कथा हो, यो कथा हो।
एउटा
र यो के हो भने हो, हेर्दाखेरि मान्छेलाई त्यो लाग्छ, तर शिक्षा दिने फिल्म होइन यो। यो पुरा एकदमै तपाईँलाई कथा भन्छ, त्यहाँ पुरा मनोरञ्जन प्राप्त गर्नुहुन्छ, रुनुहुन्छ, हाँस्नुहुन्छ, के हुन्छ तपाईँले प्राप्त गर्नुहुन्छ। तर त्यो प्राप्त गरिसकेपछि पछाडि बस
फिल गर्नुहुन्छ। हजुर। र व्यावसायिकताको कुरा अघि हामीले सुरु गरेका थियौँ, निकाल्न मात्रै खोजेका थियौँ, अगाडि बढेन। फिल्म चाहिँ व्यावसायिक हुन पनि अहिले त धेरै कठिन छ, किनभने कुनै फिल्मले अलि धेरै नै उठाउन थाल्छन्, त्यस्तो भएपछि बाँकी फिल्महरू चाहिँ हलै नपाउने, सो नै नपाउने अवस्थामा पुग्छन्, त्यस्तो बजारको चर्चा सुनिन्छ। अब तपाईँहरू पनि हलमै भिड्नुपर्ने होला। त्यो व्यावसायिकताको प्रश्न, त्यो सवाल अथवा त्यो जिज्ञासा, त्यो डर कस्तो छ?
छ नि, हुन्छ। तर के हो भने एउटा कुरा चाहिँ के मलाई आफ्नो अनुभव के हो भने तपाईँले मासलाई कन्भिन्स गर्न सक्नुभयो भने र त्यो कुरो म्यासेज लिएर जानुभयो र पहिले फिल गराउन सक्नुभयो भने र पिक्चर राम्रो बनाउनु भएको छ भने नि दुःख गरेर पनि छिर्न चाहिँ सकिन्छ भन्ने विश्वास चाहिँ छ। किनभने मैले अहिले डिजिटल मार्केटमा गएँ भने मेरो पिक्चरमा अहिले सुनिल पोखरेल, वर्षा स्याकोटी, विशाल पोखरेल, आयुषी ढकाल भन्ने आर्टिस्ट हुनुहुन्छ, भोला सापकोटा, मतलब त्यो देख्ने बित्तिकै किनिहाल्ने मान्छे नाम छैन कि। मलाई त्यो त्यहाँबाट पनि मलाई त्यति धेरै ठुलो सहयोग भएन, हुँदैन। त्यो मलाई थाहा छ, म मेन्टली प्रिपेयर छु। डिस्ट्रिब्युटरहरूले पनि एडभान्समा पैसा दिनुहुन्न यस्तो पिक्चरहरूलाई, होइन? तैपनि त्यो पनि मलाई थाहा छ नि त, यस्तो गरिसकेपछि मलाई थाहा भएपछि म पनि त्यो मेन्टली प्रिपेयर मान्छे हो। त्यसपछि हलमा पनि मैले हाइप क्रिएट गरिनँ भने गर्दै गरिरहँदा पनि उहाँहरूले फिल गरिदिनुहुन्न, कास्टको हिसाबले मलाई कम सो नि भेट्छु, मलाई त्यो पनि थाहा छ। तर
तर राम्रै कास्ट हुनुहुन्छ नि उहाँहरू।
होइन, अब त्यो त मान्छेले बजारले ट्वाक्क टाउको देख्दा भन्छ नि, अब पर्फर्मेन्सको आर्टिस्टको हिसाबले हेर्नुहुन्छ त्यो पिक्चरमा अब तपाईँहरूले फिल गरिहाल्नुहुन्छ, त्यो के भन्नु ए उहाँ होइन, राम्रो राम्रो रहेछ, तर तिनीहरूको टाउको चाहिँ तुरुन्त बिक्री हुँदैन क्या, मतलब पहिले जाँदैन क्या।
तर थिएटरमा चाहिँ थिएटर आर्टिस्टहरू राख्नु भएको छ तपाईँले। हो।
त्यो उहाँहरूलाई चाहिँ देखाएर उहाँहरूको क्षमता देखाएपछि मात्र विश्वास हुन्छ भन्ने कुरो मेरो विश्वास हो। त्यो साँगुरै छ है, हामीलाई त्यति ओपन चाहिँ हुँदैन, तर त्यसको लागि हामी छिर्न सक्छौँ भन्ने कुरो त्यो हामीले जे कन्टेन्ट बनाएको छौँ र हामीले जे किसिमको चाहिँ एउटा विश्वास जित्न सक्छौँ, छिर्न सक्छौँ भन्ने विश्वास चाहिँ फेरि पनि छ। त्यो कुरो चाहिँ
त्यही त चुनौती चाहिँ एउटा त्यो भयो, तपाईँले टाउको कुरा गर्नुभयो, त्यो बाहेक अर्को स्टोरीको पनि कुरा होला।
होइन। अब हामीलाई अब तपाईँ
जस्तो तपाईँले चाहिँ त्यो सयौँ वर्ष अगाडिको सती प्रथासँग सम्बन्धित फिल्म बनाउनु भयो, अथवा तपाईँले एउटा पुरानो सामाजिक घटनामा आधारित फिल्म बनाउनु भयो, त्यो एक्सन मुभी होइन, स्टारहरू राख्नु भएन, कि एक दुईजना चलेका स्टार कलाकारहरू हुनुहुन्थ्यो, त्यो बाहेक हुनुहुन्थेन। फेरि पनि तपाईँले त्यो खालको कोसिस गर्दै हुनुहुन्छ। त्यसो हुँदाखेरि तपाईँको त्यही पहिचानका आधारमा मार्केटमा जान्छु भन्ने अलिकति आत्मबल होला नि।
होइन, त्यो पनि सँगसँगै छ, त्यो मैले पनि त्यो फिल गरेको छु। तर पनि के हो भने मुख्य रूपमा चाहिँ हेर्नु हो भने फिल्म नै राम्रो बनाउनुपर्छ। यो त एकदम कुरो हामी फिल्मप्रति असाध्यै इमान्दार, त्यसले पनि लान्छ, त्यो जाने नै त्यसरी हो होइन।
त्यो भनेको माउथ पब्लिसिटीका आधारमा पछि आउँछन् भन्ने हो।
कहिलेकाहीँ शुक्रबार पुरा हाउसफुल भएको फिल्म शनिबारबाटै घट्दै गएको नै हामीले देखेका छौँ इतिहासहरू। त्यस कारण के भने माउथ पब्लिसिटी एकदम मेजर कुरो हो। हेर्नुहोस्, पिक्चर राम्रो बनाउनै पर्छ। के छ भने त्यो दर्शकले मासले एक्सेप्ट गर्ने गरी, उसले आफ्नो इन्टरलाइज गर्ने गरी को पिक्चर बनाउनुपर्छ होइन।
र त्यो कन्भिन्स गर्नै खोज्नुपर्छ हामीले दर्शकलाई, अरू उपाय छैन हामीलाई। तपाईँले जतिसुकै धेरै सोच पाए पनि तपाईँले पिक्चर राम्रो भएन भने जाँदैन। यो मलाई लाग्छ हामीले अब यो त प्रयत्न होइन होइन होइन, यो त अब यस्तो छ हेर्नु, सबभन्दा ठुलो कुरा हामी स्क्रिप्टमा कमजोर छौँ र हामीले के कथा कसरी भन्ने भन्ने खालको दृष्टिकोणमा पनि हामी कमजोर छौँ।
पिक्चर राम्रो चाहिँ कसरी भन्छ? किनभने नेपालमा पिक्चर राम्रो बनेनन् भनेर कमेन्ट्स बढी आउँछ नि।
दृष्टिकोण पनि हाम्रो कमजोर छ, जसको कारणले गर्दा स्क्रिप्टलाई पनि कमजोर बनाइरहेको छ। किनभने हामी धेरै इन्टरेक्सन गर्दैनौँ। मैले यसो हेर्छु, म हाम्रै साथीभाइहरूसँग पनि धेरै इन्टरेक्सन गर्दैनौँ हामी, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रा कमी कमजोरीहरू चाहिँ त्यो प्रशस्त हुन्छ। म आफू चाहिँ धेरै इन्टरेक्सन गर्न कोसिस गर्छु, म धेरैभन्दा धेरै साथीहरूसँग इन्टरेक्सन गर्छु, म चाहिँ गर्छु, मसँग हामीले चाहिँ एउटा टिमै बनाएर पनि काम गर्छौँ। त्यसले गर्दा चाहिँ एउटा कन्फिडेन्स हुन्छ नि, लेयर लेयरमा के हुन्छ नि त तपाईँ भन्नुहुन्छ, फिल चाहिँ के हुन्छ भने डाइरेक्टरले राइटरले मात्रै होइन, क्यामराम्यानले, आर्टिस्टले, त्यसपछि एडिटिङमा जान्छ होइन, त्यसपछि कलरमा जान्छ, ब्याकग्राउन्ड म्युजिक हुन्छ त्यहाँ होइन, साउन्डको काम हुन्छ, भिएफएक्सको काम हुन्छ। त्यो त मल्टिपल लेयरमा बसेर मान्छेले काम गरेको हुन्छ नि। ती मान्छेहरूको फिडब्याक हुन्छ, उनीहरूको इमोसन हुन्छ, उनीहरूको बुझाइ हुन्छ, उनीहरूको इन्भल्भमेन्ट हुन्छ नि, त्यसले चाहिँ हामीलाई कन्फिडेन्स दिने हो, त्यो चाहिँ कन्फिडेन्स दिने हो। तर ती सबै ती साथीहरूसँगको इन्टरेक्सन भइसकेपछि पछाडि भनेको पिक्चरको एउटा कन्फिडेन्स हो। म आफूलाई चाहिँ त्यसरी कन्फिडेन्स लिन्छु र त्यही कुरो मैले मासमा डेलिभर गर्ने हो होइन। मैले आफूले नै भन्ने हो, अर्थात् मेरा माध्यमबाट भन्ने हो। अहिले त मैले टिजरबाट भन्ने हो, गीतबाट भन्ने हो। फिल्म त हेरिसकेपछि होइन, हेरिसकेपछि मात्रै क्लियर हुन्छ। हो, मैले झोला बनाएको, भोर पनि बनाएको होइन। अब झोलालाई असाध्यै धेरै माया गर्नुभएको, तर के भने झोला बनाए भन्दैमा मेरो अर्को पिक्चर राम्रो हुन्छ भने, जस्तो भोरले पनि व्यावसायिक रूपमा पिक्चर राम्रो हुँदा हुँदै त्यो चाहिँ अब अलिकति त्यतिखेरको पोलिटिकल सिनेरियोको कारणले गर्दाखेरि मैले व्यावसायिक रूपमा सफल भइनँ, तर राम्रो पिक्चर बनेको थियो त्यो होइन। तर अब यो झिल्को मान्छेले दर्शकले नहेरिकन फेरि पनि कन्फर्म हुन सकिँदैन, यो त एकदम क्लियर कुरो। तर मेरो आफ्नो कन्फिडेन्स होइन, म जे थटमा मैले जुन मेहनत गरेर झन्डै 3 वर्षदेखि चाहिँ मेहनत गरेर चाहिँ यो विषयवस्तुमाथि काम गरेको छु। मैले थुप्रै विज्ञहरूसँग बसेको छु, डक्टरहरूसँग छ, मनोचिकित्सकहरूसँग बसेको छु, मैले स्कुलहरूसँग गएको छु, म अभिभावकहरू भेटेको छु, पीडित मान्छेहरू भेटेको छु, जसको मोबाइलको एडिक्सनको कारणले गर्दाखेरि चाहिँ होइन जीवनै बर्बाद भइरहेको अवस्था त घर परिवार ड्यामेज भएको, तिनै कथाहरूलाई त मैले समेटेको हो नि, त्यही कुराहरूलाई त लिएको हो नि मैले। र मलाई त्यसैले स्ट्रेन्थ दिन्छ। र यो साझा समस्या हो हाम्रो अहिलेको हरेक मान्छेले फेस गरिरहेको समस्या हो र त्यसमाथिको संवेदनशील चलचित्र हो, जिम्मेवार चलचित्र हो।
अब यो यति भइसकेपछि अर्को चाहिँ तपाईँहरू भिड्नु चाहिँ यहाँका चर्चित कलाकारहरू भएका नेपाली फिल्महरू बलिउड पनि हलिउडसँग पनि तपाईँहरू भिड्नुपर्छ हलमा।
होइन, यसो छ, हामीले के बुझ्नुपर्छ, सबै पिक्चर हाम्रै हुन् क्या। हामीले अझै के बुझिरहेको छौँ, बलिउडको अलग टेस्ट छ, अलग दर्शक हुन्छ, अलग किसिमले हुनसक्छ। नेपालका अन्य चलचित्रहरू ठुल्ठुलो होइन, यो त डेफिनेटली हो।
तर यहाँ सो पाउने कुरा र नपाउने कुरालाई यो कन्फ्लिक्टको रूपमा आइरहेको हुन्छ।
यो कुरो ठुला टाउकाहरूले हामीलाई सोच कम, साना टाउका भएकोलाई कम सोच चाहिँ भेट्छौँ, यो चाहिँ सत्य कुरो हो। तर मैले जुन सो भेट्छु त्यसमा दर्शक मैले लान सक्नु पर्यो, मैले त्यो कन्भिन्स गर्नु पर्यो र ती दर्शकले हेरेर जुन प्रतिक्रिया दिन्छन् सो बढाउन बाध्य हुनुपर्छ। हामी प्रेसर क्रिएट गर्न सक्छौँ, हामीले फिल्मकै माध्यमबाट दर्शककै उपस्थित गराएर प्रेसर क्रिएट गर्ने हो। मिडियामा कराएर रोएर साँच्चै सिरियसली भनेको कि त्यसको केही अर्थ छैन। फिल्म राम्रो बनाउने र दर्शकलाई हामीले जति स्पेस भेटिन्छ, स्पेस त केही न केही त भेटिन्छ, हो त्यो स्पेसबाट छिर्न कोसिस गर्नुपर्छ। किनभने हामीलाई थाहा छ नि त, हाम्रो ठुला टाउका छैन, यो त अनुभव छ नि त। धेरैवटा यस्ता पिक्चरहरू बन्दा भन्दै पनि पाउँदैनन् है, यसरी सो कम सो पाउँछन् है भन्दा भन्दै पनि हामीले जोखिम मोलेर फिल्म बनाएका छौँ नि त। अनि त्यसले चाहिँ के गर्छ भने मैले जोखिम मोलेर फिल्म बनाइरहेको छु म आफूलाई चाहिँ, र यसरी मलाई भोलि चेपेर जानुपर्छ है भन्ने कुरा हुँदाखेरि चाहिँ के लाग्छ भने मैले फिल्मलाई प्रति चाहिँ राम्रो बनाउनुपर्छ, दर्शकलाई बढीभन्दा बढी दर्शकले मन पराउनुपर्छ यो फिल्मलाई भन्ने सोचेर चाहिँ त्यो प्रति त्यसलाई राम्रो बनाउन चाहिँ अझ बढी ऊर्जा चाहिँ लिएर काम गरिरहेको छु, खास भन्नुहुन्छ भने त्यो।
र अब अहिले चाहिँ कतिपय प्रड्युसरहरूको फिल्म बनाइसकेपछि फिल्म चाहिँ कुन प्लेटफर्मबाट देखाउने त, हलहरू पाइएन भने आफ्नै डिजिटल प्लेटफर्म बनाउने कि ओटिटी, आफैले हल खोल्ने कि अब त्यो पैसा छ भने त्योसम्मका विकल्पहरू खोज्नुपर्ने अवस्था रहेछ।
होइन, अब यसो वैकल्पिक, अब डिजिटलले त राम्रो गरेको के भने अर्को व्यापारको च्यानल ल्याइदिएको। नेपालमा व्यवस्थित रूपमा त्यो प्रतिको ठुलो आकर्षण बनिसकेको छैन, तर बिस्तारै बढ्दै जाँदैछ। हामीले विदेशमा भएका नेपालीहरूलाई पनि जोडेर चाहिँ अब एउटा विश्वसनीय खालको डिजिटल प्लेटफर्म, एउटा सामूहिक खालको दरो, एउटा विश्वसनीय पेमेन्ट गेटवेको हिसाबले सुरक्षित छ है, मैले यहाँ पेमेन्ट गर्दा मेरो ह्याक हुँदैन भन्ने कुरो चाहिँ कन्फिडेन्स भयो भने विश्वबाट राम्रो व्यापार हुन्छ नेपाली चलचित्रमा। हामीले के गरिरहेछौँ भने इन्डिभिजुअली गरिरहेछौँ होइन, अब कुनै संस्थाले पनि आफ्नै किसिमले गरिरहेछ, तर इन्टिग्रेटेड गरेर एउटा राम्रो प्लेटफर्म चाहिँ विकास गर्न सक्ने हो भने हामीले चलचित्र भनौँ न, जस्तो मैले हलमा मेरो फिल्म चलेन, मेरो पिक्चर राम्रो थियो भन्ने कुरा गुनासाहरू चाहिँ कम आउँछन् कि त्यो प्लेटफर्मबाट पनि व्यापार चाहिँ हुनसक्छ।
राम्रै प्लेटफर्महरू छन् नि, वर्ल्ड वाइड प्लेटफर्महरू, ती चाहिँ हामी किन युज गर्न सकिरहेको छैनौँ?
अब होइन, यो अब यसो भयो, यो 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 एउटा होइन एउटा कुरा चाहिँ हामीले के अझै पनि कन्टेन्टमा हामी कमजोर छौँ जस्तो लाग्छ मलाई।
कि हाम्रो पहुँच नभएर हो?
सबभन्दा ठुलो कुरो के हुन्छ भने 2 वर्षमा 3 वर्षमा एउटा फिल्म बन्छ, अलिक हेर्ने भने 2-3 वर्षमा 2 वर्षमा 1-2 वटा फिल्म बन्छन् होइन, राम्रो फिल्महरू व्यापार गर्ने सबै राम्रा त्यो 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 दर्शकहरूलाई रुचाउन नरुचाउन पनि सक्छन्, त्यो पनि होला।
राम्रो फिल्महरू।
4-5 वटा फिल्म त हो नि व्यापार गर्ने भने, ओपनली देखिएको त व्यापार कमाउने भनेको त होइन, कहिलेकाहीँ 5, 6, 7 वटा पनि पुग्ला, 10 वटासम्म पनि पुग्ला, तर एभरेजमा त्यो देखिएको छ भनेदेखि राम्रो कन्टेन्टकै हामीले अझै कन्टेन्टलाई हामीले त्यो इफेक्टिभली दर्शकलाई तान्ने गरी भन्न सकेका छैनौँ। मलाई आफूलाई लागेको मेरो चाहिँ मिसिङको कुरो चाहिँ एज अ निर्देशकको हिसाबले भन्छ, म आफूले पनि सकेको छुइनँ। मैले पनि वर्षमा 5 वर्षमा एउटा फिल्म बनाउने होइन, आयाराम गयाराम जस्तो होइन मान्छेलाई, अनि फेरि म फलानु हो भनेर चाहिँ चिनाउँदै हिँड्नुपर्छ। म आफूले पनि कमजोर गरिरहेको छु, तर मेरो त्यो केही लर्निङहरू पनि थियो। अब म कन्टिन्यू फिल्म बनाउँछु, अब मैले बुझ्दैछु, मैले बुझेर अब बजारको हिसाबले एउटा लेभलमा यसरी उठेर उठ्नै पर्छ भनेर भने पिक्चर बनाउनु पर्छ भन्ने किसिमले मैले टिम विकास गरेर होइन वर्षमा कम्तीमा एउटा नभए पनि 1.5 वर्षमा एउटा पिक्चर बनाउनुपर्छ भन्ने किसिमले काम गरिरहेको छु होइन। हामीले त्यस्ता पिक्चरहरू बनाउनु पर्यो र बन्दा पनि हामीले त्यसलाई त्यो लेभललाई चाहिँ लिएर जाने प्रयत्न गर्नु पर्यो। त्यो प्रयत्न हुँदैन क्या यहाँ। सबभन्दा ठुलो कुरो चाहिँ के पिक्चर बनेका पिक्चरहरूलाई पनि हामीले कसरी चाहिँ एक्सप्लोर गर्न सकिन्छ भन्ने प्रयत्न पनि भएको छैन क्या, प्रयत्न भएको छैन। हामीले साँच्चै त्यो बजारको सम्भावनालाई हामीले बुझ्नै सकेनौँ क्या, लानै सकेनौँ क्या, हामी कहाँ अल्मल्यौँ क्या। तर मलाई आफूलाई व्यक्तिगत रूपमा लाग्ने कुरो चाहिँ त्यो बजारको सम्भावना खोज्ने भनेको फिल्मले नै हो। फिल्म भएपछि अनि बजार पनि विकास हुन्छ भन्ने कुरो हो।
अब तपाईँ एकजनासँग चाहिँ राम्रो स्टोरी छ अथवा राम्रो कथा भन्न सक्नुहुन्छ अनि पैसो चाहिँ छैन, प्रड्युसर ल्याउनु पर्यो, खोज्नुपर्ने अवस्था भयो भने चाहिँ कसरी फिल्म बनाउन सक्नुहुन्छ?
अब तपाईँलाई मैले एकदम इमान्दार रूपमा यही पिक्चर पनि मैले बिना लगा मेरो आफूसँग पैसा नहुँदा पनि सुरु गरेको चलचित्र हो।
तर चलचित्र बनाउन ठुलै पैसा खर्च हुन्छ भन्ने सुनिन्छ है,
चाहिन्छ चाहिन्छ। मैले पनि अब त्यति भन्दा भन्दै पनि पिक्चरमा 1 करोडभन्दा बढी मेरो 25-30 लाख रुपियाँ जति खर्च हुँदैछ, जान्छ पुग्छ मेरो, जबकि मेरो आर्टिस्टमा कम कष्ट हुँदा पनि होइन, मैले काहीँ पनि कम्प्रोमाइज गरिनँ मैले।
1 करोड 25-30 लाख
तर के भने मैले भन्न खोजेको मैले बिना पैसा नहुँदा पनि सुरु गरेको। तपाईँको प्रोजेक्ट महत्त्वपूर्ण हो, मैले आफूले देखेको कुरो। तपाईँ स्क्रिप्ट महत्त्वपूर्ण, स्क्रिप्टसम्म लेख्नको लागि तपाईँलाई त्यत्रो धेरै खर्च लाग्दैन। टिम बसेर साथीभाइ बसेर चिया कफी खाएर खाजा खर्च गरेर मजाले बसेर चाहिँ काम गर्न सकिन्छ। हाम्रो सबभन्दा इमान्दार रूपमा हामीले गर्न सक्ने काम के भने पहिला जग तयार गर्ने हो। तपाईँ स्क्रिप्ट बनाइसकेपछि नि मलाई लाग्छ कि
यो काम गर्न सकिन्छ भन्ने हो।
मैले र मेरो टिमले त्यो जुटाउन सफल भयो त। सिरियसली कुरो गर्छु।
तर सुनिन्छ नि कतिपय प्रड्युसरले चाहिँ फिल्म चाहिँ बनाउन सकियो तर यसको प्रचार प्रसारको पैसा नहुँदाखेरि हामी रिलिजको मिति पनि घोषणा गर्न सकेनौँ, अब हललाई पनि भन्न सकेनौँ, यस्ता यस्ता गुनासा अथवा उनीहरूको दुःख सुन्ने गरिन्छ।
अब यस्तो हुन्छ तपाईँ होइन यो होइन यस्तो हुन्छ हेर्नुहोस्, त्यस्तो कमजोर फिल्म छ भने त्यस्तो हुन्छ
ए फिल्म नै कमजोर भयो भने त्यस्तो
भयो भने हुन्छ। यो कुरा त हेर्नुहोस् होइन, फिल्म कमजोर भयो भनेदेखि मान्छेले त हेर्ला नि, कसैले पनि सपोर्ट गर्दाखेरि पनि फिल्म बनिसकेको छ भने त फिल्म हेर्छ नि है, सम्भावना छ भन्नु भने त मान्छेले आँट गर्छ। मलाई लाग्ने कुरो है, मैले चाहिँ आफूले त्यस्तो कुरो फिल गरेको छैन होइन, धेरै त्यस्तो खालको प्रब्लम फिल नगरौँ हुनाले।
हजुर
अब सुन्न चाहिँ मैले त्यो सुनेको छु, तर बनिसकेको प्रोडक्ट छ भनेदेखि तपाईँ एउटा कुरा आफै सम्झिनु न सर, बनिसकेको प्रोडक्ट तपाईँले देखाएर होइन यो है त भन्न त सकिन्छ नि
हजुर, हामी अन्ततिर पनि आइसक्यो। अब अहिलेसम्म बनिरहेका नेपाली फिल्महरूको प्याटर्न ठिक छ र अब कस्ता फिल्म बन्नुपर्छ यो विषयमा यो दुईटा टपिक भयो, तपाईँको राय के छ?
होइन। मलाई लाग्छ यी प्याटर्नहरू जुन किसिमले पिक्चरहरू जुन प्याटर्नका पिक्चर बन्छ त्यो बन्छन्, बन्नुपर्छ। तर त्यसमा हामीले खोज्नु पर्यो चाहिँ के हो भने त्यो मौलिकता खोज्नु पर्यो। मौलिकता भनिरहँदाखेरि दौरा सुरुवाल होइन, कथाको पनको टेलिङको मौलिकता खोज्नु पर्यो, कथाको मौलिक कथाहरू खोज्नु पर्यो, त्यसलाई जीवन्त गर्नुमा कमेडी होस् अथवा एक्सन फिल्म होस् जेसुकै होस्, अहिलेको दर्शकहरूको रुचि के छ, कुन चेतना स्तरमा छन् दर्शकहरू भन्ने फिल गरेर चाहिँ चलचित्र निर्माण गर्नुपर्छ। महत्त्वपूर्ण कुरो चाहिँ त्यो कुरामा हामी कमजोर छौँ, हामी रिसर्च गर्दैनौँ।
होइन, त्यो सम्भावना छ कि रिसर्च गर्ने भने त्यो आउँछ क्या, किन यत्रो खर्च गर्दा नै हामीले रिसर्चमा चाहिँ एक रुपियाँ पनि पैसा खर्च गरेको हुँदैन क्या। बिजनेस रिसर्चको लागि, फिल्मको बिजनेस रिसर्चको लागि दर्शकको अहिलेको रुचि के छ त, के चाहन्छ त, कुन लेभलको थिङ्किङ, लेभल अफ थिङ्किङमा छ त, र मैले कसरी पिक्चर भन्नुपर्छ भन्ने कुरो चाहिँ त्यो एउटा जरुरी छ र गर्न सकिन्छ, गर्न नसकिने भन्ने कुरो होइन। तर हामीले त्यो प्रति संवेदनशील भएर चाहिँ लाग्नु पर्यो। एकदमै महत्त्वपूर्ण र जिम्मेवार पेसा हो यो, अत्यन्त स्वतन्त्र पेसा हो। यसप्रति यो यति संवेदनशील हुनुपर्छ कि यो भनिन्छ, मैले चाहिँ सुनेको छु संसारको 8औं झन्झटिलो कामभित्र पर्छ चलचित्र निर्माण, होइन? त्यो हो र त्यो प्रतिको संवेदनशीलता चाहिँ हाम्रो रहनुपर्छ।
हुनुपर्छ। हस्, हामी अन्तमै आयौँ। तपाईँको यो झिल्को फिल्म, आगामी झिल्को फिल्मको सफलताको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हस्, र यो कार्यक्रम आइदिनु फेरि म धन्यवाद भने। समय सकिसकेको छ, मेरो पनि बिदा माग्ने बेला भइसकेको छ। आजको कार्यक्रममा चलचित्र निर्देशक यादव भट्टराईसँग कुराकानी गऱ्यौँ। यो सँगै म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।